Hello, welcome back my new vlog. म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ बिहान बिहान म उठेँ। बिहान उठेर यो बिहानमा चाहिँ स्वस्थ कसरी बन्न सकिन्छ भन्ने विषयको बारेमा सानो सन्देश पनि जाने खालको भ्लग बनाउँदैछु। कृपया भिडियो स्किप नगरिकन हेरिदिनु होला। हाम्रो यो बिहानको मौसम यस्तो देख्न सकिन्छ है। टक्क सनराइजको आगमन भइरहेको छ। बर्खा टाइम भएर खासै क्लियरसँग देखिरहेको छैन, कुहिरो लागिरहेको छ। झिँगालाई घाँस हाल्छु, यसो मुखसुख धुन पर्ने हुन्छ। ल अब चाहिँ हात मुख धोएर बुरुस गर्न पनि हुन्छ है। अब चाहिँ बुरुस गर्छु, हात मुख धुन्छु म। अब म बुरुस गर्छु अब 5 मिनट। ल मैले अब ब्रस पनि गरिसकेँ। अब चाहिँ बिहानको मौसममा हल्का एक गिलास पानी खानुपर्ने हुन्छ, जसले गर्दाखेरि हाम्रो स्वास्थ्यमा राम्रो गर्छ। पानी खायो भने ग्यास्ट्रिकहरू पनि हटाउँछ होइन। अब म चाहिँ पानी खाएँ। अब चाहिँ पानी खाएँ मैले होइन। अब चाहिँ म हल्का गिटारतिर रियाज गर्छु। ल हाम्रो गाउँघरमा चाहिँ मम्मीले टक्क सिमी छोडाउँदै हुनुहुन्छ तरकारीको लागि। सिमी आलु काट्दै हुनुहुन्छ। हाम्रो भान्सा चाहिँ त्यो हो। ए टक्क अहिले सिजनमा चाहिँ सिमी देख्न सकिन्छ, तरकारीको रूपमा प्रयोग गरिन्छ है सिमी चाहिँ। त्यही हो। अब चाहिँ मुखसुख धोइयो बिहानको मर्निङमा होइन, टक्क पानी सानी खाइयो। अब चाहिँ म रियाज गर्छु। रियाजमा बस्यो भने त्यो आफ्नो गलालाई पनि हल्का प्लस पोइन्ट गर्छ होइन। रियाज गर्नुको फाइदा भोलिको दिनमा साङ्गीतिक क्षेत्रको लागि पनि प्लस पोइन्ट हुनसक्छ होइन। यो त इन्टरटेनमेन्ट पनि हुन्छ। यो त सानो छोटो मिठो गीत गाएर म तपाईँहरूको सामु सुनाउन गइरहेको छु, सुनाउँछु के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला भन्न चाहन्छु है त। सुनिदिनु होला, खासै राम्रो त आउँदैन, त्यही पनि प्रयास गर्नेछु। झरी परेको त्यो दिन तँलाई बसेमा, झरी परेको त्यो दिन तँलाई बसेमा, तिमीलाई सम्झिरहे, तिमीलाई पर्खी बसे, तिमीलाई सम्झिरहे, तिमीलाई पर्खी बसे, झरी परेको त्यो दिन तँलाई बसेमा, उडाउने चन्द्र झुल्किने घाम दुखाउने मन रहेछ, दुखाउने मन रहेछ। बदलिने समय ढल्किने जुबान सम्झनै बाँकी रहेछ, सम्झनै बाँकी रहेछ, आँखामा झल्किरहे तिमीलाई पर्खी बसे, झरी परेको त्यो दिन तँलाई बसे म। त्यही हो होइन साथीहरू, टक्क बिहान बिहान यो रियाज गर्यो भने अनि त्यसपछि बिहान बिहान अल्छी नगरिकन टक्क आफ्नो कामहरू गर्यो भने, हल्का पानी खायो भने आफ्नो स्वास्थ्यको लागि ठिक हुन्छ होइन, स्वास्थ्यको लागि लाभ हुन्छ अनि अल्छीपन हुँदैन। बिहान बिहान नै सधैँभरि यसरी नै आफ्नो कामहरू निभाइरह्यो भने फाइदा पनि हुन्छ होइन। अब फाइदा हुन्छ, शरीर बिहानमा फुर्तिलो हुन्छ। शरीर बिहानमा फुर्तिलो भयो भने दिनैभरि यो माइन्ड पनि चल्दैन यताउति, भन्नुको मतलब नेगेटिभतिर माइन्ड जाँदैन। बिहान बिहान मर्निङमा चाहिँ राम्रो राम्रो क्रियाकलापहरू गर्यो भने शरीर पनि स्वस्थ तन्दुरुस्त हुन्छ होइन। त्यही हो, सबै फाइदा हुन्छ। अनि अरू त सबै त्यही नै हो होइन। म सानो एउटा सन्देशमूलक भिडियो बनेको छ, तपाईँहरूलाई पनि राम्रो लाग्छ होला। यस्तै गरी सधैँभरि तपाईँहरू पनि यस्तै मैले चाहिँ क्रियाकलाप गर्नुभयो भने तपाईँको स्वास्थ्य पनि स्वास्थ्यमा राम्रो आउन सक्छ र भोलिको दिनमा केही फलदायी हुनेछ। त्यही हो, यो भिडियोबाट म बिदा चाहन्छु। हस्त, धन्यवाद।